पोर्क चाहिँ मैले आफै घरमा बनाएको है। अनि टच गरेर सिधै ब्ल्याक गर्नु। हेलो एभ्रिवान, नमस्ते। अनि म चाहिँ सपना विश्वकर्मा, म चाहिँ देवदहबाट हो। अनि मेरो चाहिँ यो युट्युब च्यानलमा चाहिँ मैले अहिले खानाको भिडियो ल्याएको छु। अनि जसमा चाहिँ हामीसँग खानामा रहेको छ यहाँ चाहिँ राइस, अनि त्यस्तै गरी हामीसँग चाहिँ पापड, अनि त्यस्तै गरी चाहिँ अनि पोर्क, कतिलाई मनपर्छ कमेन्ट गर्नुहोला। अनि पोर्क अनि त्यसको ग्रेभी, अनि त्यस्तै गरी हामीसँग छ यो चाहिँ अचार हो। यसमा चाहिँ भटमासहरू अनि खुर्सानीहरू चाहिँ काटेर राखेको छ। अनि यहाँ चाहिँ हामीसँग छ यो चाहिँ चिकन हो है, त्यो चाहिँ पोर्क, यो चाहिँ चिकन है। अनि त्यस्तै गरी हामीसँग चाहिँ यहाँ सलाद, सलादमा चाहिँ काँक्रा, खुर्सानी, लेमन अनि त्यस्तै गरी गाजर छ। अनि यहाँ चाहिँ हाम्रो स्प्राइट पनि छ। अब सुरु गरौँ है त, स्प्राइटबाट सुरु गरौँ है त। हुन्छ, सुरुमा चाहिँ हाम्रो पोर्कबाटै स्टार्ट गरौँ है। पोर्कको ग्रेभी सक्नुहुन्छ। ओहो। हुन्छ साथीहरू, खाऊँ है त। ल, फर्स्ट बाइट खाएँ ल। अनि यो पोर्क चाहिँ मैले आफै घरमा बनाएको है। रेसिपी चाहियो भने चाहिँ पछि पछिको भिडियोमा हालिदिउँला। खतरा। यो अचार चाहिँ खतरा भएको छ है। मासु चाहिँ खतरा भएको छ एकदम, के खतरा, एकदम अमिलो पिरो ट्वाक्क छ।
खाना नि मजा आइरहेछ। यसलाई चाहिँ साइड लगाइदिउँ है, यो हड्डी हो। अनि मलाई चाहिँ यो ड्रेसमा कस्तो देखिएछ सबैले कमेन्ट गरिदिनु होला। यो चाहिँ हाम्रो मगर कल्चरको ड्रेस हो। मगरहरूले लगाउने चाहिँ उहाँहरूको कल्चर ड्रेस हो है यो चाहिँ। खाना यति मिठो भएको छ कि खानामा मात्रै छ कि ध्यान। पोर्कको ग्रेभी चाहिँ सकियो। मैले चाहिँ सबै थालमा खनाएँ है। यसलाई पनि साइड लगाइदिउँ है।
अनि यो चिकन पनि हामीले घरमै पालेको हेन। Very very tasty. यहाँ चाहिँ सानो सानो हड्डी छ, यसलाई पनि साइड लगाइदिन्छु है। ल, अब लास्ट बाइट है, राइस चाहिँ लास्ट। One big bite. यो चाहिँ अचार, लास्टै मिठो।
पोर्क। दामी दामी।
अनि कतिजनालाई थाहा छैन, पोर्कमा चाहिँ थ्री पिस मासु भनेर माग्यो भने चाहिँ हामीले, जस्तै यो माथिको लेयर चाहिँ छाला भयो, अनि त्यसपछिको यो बिचको जुन लेयर छ नि, त्यो बिचको लेयरमा चाहिँ बोसो छ, अनि यो लास्टको चाहिँ फल मासु, अनि यसलाई नै थ्री पिस भन्छ। कतिजनालाई थाहा थियो?
शाबाश बेटा, बहुत बढ़िया।
सरी, धन्न हँसेको। कतिजनालाई चाहिँ थाहा थियो, मलाई पनि यो धेरै भएको छैन, यो थ्री पिस मासुलाई यस्तो भन्छ भनेर थाहा भएको चाहिँ मलाई पनि घरमा मम्मीले भन्नुभएको। त्यही भएर चाहिँ लास्ट पोर्क मासु for today, and this is three piece मासु। वान बाइटमै खानुपर्छ ल यो चाहिँ, बल्ल मजा आउँछ। त्यसमा निचोरेर। एकदम स्वादिष्ट। मैले चाहिँ सबै खाएर सकिसकेको छु। अनि सबै मिठो थियो। सबै के बेस्ट भन्दाखेरि सबै बेस्ट। अब पोर्क त मैले आफैले बनाएको बेस्ट हुने नै भयो।
बंद करो, हाथ जोड़ के।
अनि घरको कुखुरा काट्नुभएको थियो, अनि उहाँहरूले अङ्कलहरूको घर, अनि उहाँले चिकन राखिदिनु भएको रहेछ मलाई त्यो। अनि त्यो चटनी त झन् खतरा थियो। अनि राइस, पापड अनि सलाद। मलाई चाहिँ गुलियो त्यति मन पर्दैन, त्यही भएर चाहिँ मैले त्यो गाजर खाइनँ। अनि स्प्राइटसँग चाहिँ खाना चाहिँ मजा आयो। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, हजुरहरूले कमेन्ट गरिदिनु। मलाई फर्दर डेहरूमा पनि सपोर्ट गरिदिनु होला भन्ने होप छ।
हजुरले कस्तो भिडियोहरू, मबाट कस्तो भिडियोहरू चाहनुहुन्छ, हजुरहरूले कमेन्ट गर्नुहोस्। मलाई सक्दो माया गरिदिनुहोस्। अनि म यसरी नै हजुरहरूको अगाडि नयाँ नयाँ भिडियोहरू लिएर फेरि पनि आउनेछु। अहिले चाहिँ मेरो हात जुठो भयो, त्यही भएर चाहिँ मैले यो हातले मात्रै। Bye bye everyone, see you in next video. Love you all.